सुन्यौ, सोल्टिनीहरूलाई गाह्रो भयो। दशैं ल्होसारभन्दा अगाडि हाम्रो भएर आएपछि सोल्टिनीहरूलाई फुर्सद दिनुपर्छ, बुझ्यौ?
त्यही त नि, उमेर पनि पुगिसक्यो। अब आउने ल्होसारको बेलामा सोल्टिनीहरूलाई सुटुक्क भगाउनु पर्छ।
कुरा सही हो, उमेर पनि पुगिसक्यो, तर बिहेभन्दा अगाडि खपाउनु पर्यो नि केटा हो कि कसो हो?
हो हो, सागरले ठिक कुरा गर्छ। केटाहरू पनि यस्तै हो। मैले त त्यो लम्बु केटीलाई सोध्ने विचार गरेको छु है केटा हो। कस्तो छ?
ल ल जाऊ, सोल्टिनीहरूलाई भेट्नु। यसो भातहरू पनि सघाइदिनु पर्यो नि, होइन?
खै त मामा, अब मैले के गर्ने? यहाँ आइसकेको थुप्रै वर्ष भइसक्यो।
त्यही त खै, यो सागर दुईजनालाई पनि भगाउनु पर्यो खुसी र आइसालाई।
ए भइहाल्छ नि, अब यो पुस पर्वभन्दा अगाडि हाम्रो घर आएर भगाउने हो तिमीहरूलाई।
हो, भइहाल्छ नि। सकेसम्म भागेर बिहे गरौँ हो कि कसो हो मल्ल मान्छे?
ल ल, हामी गएर मात्रै सोल्टिनी हो, अब आउने ल्होसारमा भेटौँ।
ओ सागर, Ekdash गुरुजीले भन्नुभएको हाम्रो पल्टनको वार्षिक बडाखानामा नाच्नुपर्छ रे। तिमीहरू नाच्ने कि ननाच्ने?
अरे नगर्ने भइहाल्छ नि यार, सहरभरिको तरुनी छोरीहरूले जो आउँछ हामीलाई हेर्न।
के कुरा गरेको? हामी जस्तै सिपाहीलाई कहाँ हेर्छन् र सहरको छोरीले? बरु कुमितो नाच्दिउँ हामी।
आच्छा किन हुन्छ त?
हुन्छ हुन्छ, गीत बजाउनुहोस्।
बजाउनुहोस्।
साथी भाइ झर्नेला सुन माया गोर्खाली पल्टनमा, साथी भाइ झर्नेला सुन माया गोर्खाली पल्टनमा, दुई चार महिना
छुट्टी र खण्डेबास हात उठाएको छ। राम्रोसित गएर बिहे गरेर श्रीमती पनि साथमा लिएर आउनु। ल, have a safe journey. Good luck.
ल है चल्किनीहरू, हामी आइपुग्यौँ।
Thank you, thank you, thank you, धेरै धेरै धन्यवाद। हाम्रो